पहिलो पटक ससुराल वा श्रीमानको घर जाँदाखेरि पहिलो दिन
बिहानको
कस्तो ब्याड लाग्यो है?
भन के के गर्नु पर्छ तिम्रो साथ पाउनलाई। त्यो रहर लाग्ने बेला हुने रहेछ, अहिले त लाग्दैन।
हराइसक्यो है। आदरणीय दर्शकवृन्द नमस्कार, हाम्रो आफ्नै टिभीमा तपाईँलाई स्वागत छ। म अर्जुन राजको केही मिठा बात गरौँ। आजको यो श्रृङ्खलामा थम्बनेलमा तपाईँले हेरिसक्नु भएको छ आज कुन कलाकारसँग हामी केही रमाइला कुराकानी गर्दैछौँ। केही साङ्गीतिक क्षेत्रसँग जोडेर, कलाकारिता क्षेत्रसँग जोडेर नितान्त व्यक्तिगत कुराकानी पनि गर्नेवाला छौँ। त्यसैले यो भिडियो अन्तसम्म म तपाईँलाई किन हेर्न अनुरोध गर्छु भने आज हामी विगत 8-9 वर्षदेखि नेपाली गीत सङ्गीतको क्षेत्रमा अत्यन्त क्रियाशील रूपमा लागिरहेकी एकजना साधिका, जसका थुप्रै त्यस्ता गीतहरू, आधुनिक गीत, चलचित्रसँग सम्बन्धित फिल्मी गानाहरू र सँगसँगै लोक तथा दोहोरी गीतहरू पनि उहाँले गाउँदै आउनु भएको छ। 200 भन्दा बढी गीतहरू नेपाली सङ्गीतको क्षेत्रमा दिइसक्नुभएकी तपाईँ हाम्री प्रिय गायिका, सुमधुर आवाजकी धनी रिता केसी आज हामीसँग हुनुहुन्छ। रिता केसीसँग गीत सङ्गीतको क्षेत्रमा जोडिएर त हामी कुराकानी गर्छौँ नै, तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा हामी उहाँसँग नितान्त व्यक्तिगत कुराकानी गर्नेवाला छौँ। विवाह भएर पहिलो दिन घर जाँदा र त्यो रात के भएको थियो, सुन्धाराको मोमो खाँदा के भएको थियो होइन, अनि पहिलोपटक मामा घर जाँदा उहाँले चाहिँ के के गर्नुभएको थियो होइन, त्यति मात्रै नभएर पहिलोपटक वान पिस लाएर, केटी मान्छेहरू वान पिस लाएर हेर्दाखेरि पहिलोपटक चाहिँ उहाँलाई कस्तो भएको थियो, नितान्त यस्ता व्यक्तिगत कुराकानी गर्नेछौँ। त्यसैले यो भिडियो अन्तसम्म हेर्नुहोला। भन के के गर्नुपर्छ तिम्रो साथ पाउनलाई। हामी स्वागत गर्छौँ, म स्वागत गर्छु रिता केसीलाई। रिताजी स्वागत छ।
हजुर धन्यवाद अर्जुन दाई, र हाम्रो आफ्नै टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि नमस्कार भन्न चाहन्छु।
रिता केसी कस्तो मिठो नाम के रिताजी, यो नाम चाहिँ कसले राखिदिएको? यहाँबाट सुरु गरौँ न।
नाम त हाम्रो अब जुराउने कुरा आउँछ नि त होइन, घरतिर अब पण्डितले राखिदिनु भयो होला जस्तो लाग्छ मैले।
पण्डितले राखिदिएको, ज्योतिषले होइन। कलाकारको नाम फेरिन्छ क्या रिताजी, मैले त्यो भएर तपाईँलाई सोधेको होइन।
हजुर
अब न्वारनको नाम एउटा हुन्छ, त्यसपछि एसएलसी दिने बेलामा एउटा नाम हुन्छ, त्यसपछि फेरि कलाकारितामा आएपछि अर्को नाम हुन्छ क्या।
हजुर
त्यो भएर यो नाम कसले राखेको भनेर मैले तपाईँलाई सोधेँ, त्यस्तो त होइन।
हजुर हजुर होइन, मेरो चाहिँ बिल्कुलै सानैदेखि राजसीको नाम पनि एउटै, बाहिर पनि एउटै, नागरिकतामा पनि त्यही छ, भनेपछि सबैमा रिता।
ए विदेश जाने बेलामा तपाईँलाई चाहिँ अप्ठ्यारो छैन है?
छैन, मलाई छैन।
धेरै कलाकारलाई
सोध्नुहुन्छ धेरैले, के छ हजुरको नागरिकताको पासपोर्टको नाम चाहिँ भन्नुहुन्छ, मेरो त एउटै हो भन्छु।
भन्नुहुन्छ।
हजुर
जस्तो अब हुन त तपाईँले खास गरी लोकगीतहरू पनि गाउनुभएको छ, दोहोरी गीत जस्तो, अनि तिजका गीतहरू गाउनुभयो, त्यसपछि फिल्मका गीतहरू पनि तपाईँले गाउनुभएको छ, अनि एल्बमकै गीत, आधुनिक गीतहरू पनि तपाईँका छन्।
हजुर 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 हजुर
खास गरी तपाईँ चाहिँ कस्तो गायिका हो रिताजी, म चाहिँ नबुझेको कुरा के, कहिलेकाहीँ हेर्छु रामचन्द्र काफ्लेसँग पनि सँगै गीत गाएको देख्छु होइन, कहिलेकाहीँ ती मेलोडी सङ्गहरू स्टुडियोमा गाइरहेको देख्छु।
हजुर हजुर।
तपाईँ आफूले आफ्नो परिचय चाहिँ कसरी दिनुहुन्छ?
मेरो हुन त म सानैदेखि आधुनिक गीतहरू धेरै सुन्थेँ, गाउँथेँ पनि। अनि पछि आएर मैले ललित कला क्याम्पसमा क्लासिकल म्युजिकमै होइन पढ्दैछु, अहिले मास्टर गर्दैछु। त्यसै क्रममा हुन त मेरो बेस क्लासिकल म्युजिक, आधुनिक सङ्गीत होइन भए पनि पछि पछि आएर मैले लोकगीतहरू पनि गाएँ। यो चाहिँ डिमान्ड भयो कि अब धेरैजसो कार्यक्रमहरूमा अफर आउन थालिसकेपछि कार्यक्रममा चाहिँ दर्शक भनेको रमाउनै खोज्छ, त्यो कारणले गर्दाखेरि अलिकति लोकगीतहरू धेरै खोज्ने भए हुनाले मैले लोकगीतहरू पनि गाउन थालेँ। त्यसै क्रममा तिजका गीत पनि निकाल्न थालेँ मैले 2-3 वर्ष अगाडिदेखि। अब फिल्ममा त प्लेब्याक म फर्स्टमै प्लेब्याक गरेर आएको, चलचित्र जोखिमबाट सुरु गरेको लगभग 8 वर्ष अगाडि, 9 वर्ष अगाडि देखि अहिले हाउफनीसम्म मैले गाएको छु, टाइटलसँग मैले गाएको। भनेपछि म एउटा यो गायिका त्यो गायिका भन्दा पनि मलाई एउटा जस्ट गायिका भनेर चिन्नु हुँदा मलाई खुसी लाग्छ। किनकि गायक गायिका भइसकेपछि सबै टाइपको गीतहरू एटेम्प गर्न सक्नु पनि पर्छ र राम्रो कुरा पनि हो।
गाउन सक्ने हुनुपर्छ। तर जस्तो छ नि, तपाईँले यति मिठो जवाफ मिलाएर दिइरहँदाखेरि मलाई लागेको कुरा के रिताजी, जस्तो तपाईँ चाहिँ क्लासिकलमा ललित कलाको विद्यार्थी हो नि त तपाईँ, अहिले चाहिँ सङ्गीतमै तपाईँ मास्टर्स गर्दै हुनुहुन्छ होइन।
हजुर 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 हजुर
शास्त्रीय सङ्गीत पढेको मान्छे होइन, शास्त्रीय सङ्गीतबाट म के गर्छु, नेपाली सङ्गीतलाई के दिन्छु भनेर लागेको मान्छेले लोकगीत गाउँदाखेरि कहीँ कतै अप्ठ्यारो हुन्न, कस्तो हुन्छ?
हजुर हजुर, एकदम राम्रो कुरा गर्नुभयो दाइले।
कस्तो भनेपछि सबैले गाउनुहुन्न पनि, क्लासिकल सिकेकोले लोकगीततिर हात हाल्नु भएको पनि छैन र अलिकति अप्ठ्यारो पनि हुन जान्छ। तर म चाहिँ मेरो भोइस चाहिँ पहिल्यैदेखि भन्नुहुन्थ्यो धेरैजना सङ्गीतकार, मभन्दा अग्रज व्यक्तित्वहरूले, तिम्रो भोइस चाहिँ यस्तो खालको छ कि सबैतिर म्याच हुने खालको, त्यो चाहिँ गड गिफ्टेड हुनुपर्छ भन्ने रहेछन्। आफूले पछि बनाउने भन्दा पनि गड गिफ्टेड भोइस चाहिँ पहिले लिएर आएको हुनुपर्छ। त्यो चाहिँ ममा थियो कि सायद उहाँहरूले देख्नुभयो, यसलाई यस्तो गाउँदा पनि सुट हुन्छ भन्नुभयो र मलाई बोलाएर गाउनु भयो। हरेक किसिमको गीतहरू, आधुनिक गाउँदाखेरि आधुनिक गायिका जस्तै सुन्छ भन्नुहुन्थ्यो। लोक गाउँदाखेरि अब हुन त टिपिकल हाम्रो आदरणीय बिमा दिदीहरू जस्तो टिपिकल चाहिँ हामी नसकौँला, तर लोकबेसका गीत थुप्रै गाएको छु मैले, लोकगीत, लोक परिवेशका गीत, सबै किसिमको भोइस सुट हुन्छ भन्ने कुरा आइसकेपछि मैले गाउन थालेको।
अब जस्तो दर्शकहरूलाई पनि धेरै अलमलमा नपारौँ।
हजुर
अब रिता केसी भनिसकेपछि धेरै गीतहरू छन् तपाईँका रेकर्ड भएका, फिल्मका गीतहरू, लोकदोहोरी गीतहरू, तीसँग जोडिएका गीतहरू भए भन्दा पनि मैले चाहिँ यहाँनिर तपाईँलाई जोड्न मन लागेको र म आफूले चाहिँ सुन्न पनि मन लागेको रिता केसी भन्नासाथ मैले एउटा प्रस्तोता भएर तपाईँलाई चिनेको चाहिँ भन के के गर्नुपर्छ तिम्रो साथ पाउनलाई भन्ने गीत होइन, निकै हिट थियो नि त्यो।
हजुर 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 हजुर, एकदम दाजुले पनि सुन्नु भएको रहेछ यो गीत, बिन्दुवासिनी प्रालीबाट आएको, लगभग 4 वर्ष अगाडि फिमेल भर्सनमा गाएको थिएँ मैले, र मैले यो राप्ती अवार्ड पनि पाएको थिएँ यो गीतबाट।
त्यो गाएर सुनाइदिनुहोस् न आज।
सुनाउँछु थोरै यहाँहरू सबैको लागि। भन के के गर्नु पर्छ तिम्रो साथ पाउनलाई, हो भन के के गर्नु पर्छ तिम्रो साथ पाउनलाई, मलाई मन छ तिमीसँगै चोखो माया लाउनलाई, चोखो माया लाउनलाई, भन के के गर्नु पर्छ तिम्रो साथ पाउनलाई।
बडो मिठो गीत, एकदम मिठो छ।
धन्यवाद।
अब धेरै पटक सुनेको गीत आज चाहिँ तपाईँकै आवाजमा सँगै बसेर सुन्दा मलाई पनि बडो मजा आयो।
हजुर हजुर
भन के के गर्नुपर्छ तिम्रो साथ पाउनलाई, तपाईँले अवार्ड पनि पाउनु भएको थियो भन्नुभयो है।
हजुर हजुर हजुर
जस्तो जिन्दगीमा यो गीतसँग जोडेर कहीँ कतै त्यो कुराको तारतम्यता पनि मिल्ला जस्तो लाग्यो रिताजी।
हजुर।
जिन्दगीमा सपना चाहिँ कति देखियो रिताजी?
सपना त अब म मात्र होइन, हरेकले देख्छ होइन, हरेकले नै देख्छ।
त्यही त मैले यो क्षेत्रसँग जोडेर भन्दैछु है तपाईँलाई।
हजुर हजुर, मैले चाहिँ सपना सानैदेखि नै यही फिल्डकै देखेको थिएँ होइन, सङ्गीत फिल्डमै गीत गाउने, अब अगाडि बढ्दै जाने, गीतहरू निकाल्ने, यही सपना थियो मेरो सानैदेखि।
कति पुरा भयो जस्तो लाग्छ?
अब धेरै त पुरा हुन बाँकी नै छ होइन, अब गर्दै गर्दै जाने हो, तर धेरै पुरा भएको अनुभव मलाई हुन्छ, किनकि दाङदेखि काठमाडौँ आइयो होइन, यहाँको माहौल चिनियो बुझियो, अनि सिक्दै गइयो, गाउन पनि थालियो। त्यसै क्रममा कार्यक्रममा पनि हिँड्दै गइरहेको छु, उहाँहरू सबले माया गरी बोलाइदिनुहुन्छ। केही हदसम्म चाहिँ सपना पुरा भएको देख्छु होइन, अरू त धेरै गर्न त बाँकी नै छ।
बाँकी छ। तपाईँको चाहिँ बसन्त सापकोटासँग, बसन्त सापकोटाको सङ्गीतमा पहिलो गीत गाउनुभएको थियो होइन, तपाईँले फिल्मकै गीत गाउनुभएको थियो, चलचित्रको गीत।
हजुर हजुर हजुर, चलचित्र, हजुर हजुर।
बसन्त सापकोटासँग कसरी भेट भएको थियो तपाईँको?
हाम्रो आदरणीय बसन्त सापकोटा दाईसँग यसरी भएको थियो, म चाहिँ ललित कलामा पढ्थेँ, इन्टर पढ्दै थिएँ, अनि हाम्रो किरण माइकल भन्ने हाम्रो शब्दकार हुनुहुन्छ नि, फेवातालमा साहित्य लेख्नु, उहाँले पनि त्यहीँ अध्ययन गर्नुहुन्थ्यो।
ए अँ।
ललित कलामा धेरै आर्टिस्टले अध्ययन गर्नुभएको कलेज। अनि चाहिँ हाम्रो दाईलाई कुरा आएछ कि अहिले चाहिँ नयाँमा भर्खर जोइन भएको थिएँ म, नयाँमा राम्रो स्वर भएको कसको छ भन्ने कुरा गर्नुभएछ। दाईले मेरो भोइस सुन्नुभएको थियो, हुन त मैले त्यो बेला सिकेको पनि थिएन, तैपनि नेचुरली भोइस उहाँलाई मन परेछ। अनि परेपछि उसको भोइस राम्रो छ भन्ने कुरा आइसकेपछि म गएँ गाउन, बोलाउनु भयो हाम्रो बसन्त सापकोटा दाईले। फिल्ममै सुरुमै पार्श्व गायनमै मलाई अफर आयो। म एकदम खुसी भएँ कि सपना पुरा एउटा त्यहाँनिर पुरा भए जस्तो पनि भयो कि फर्स्टमै, त्यही पनि चलचित्र गायनमै सौजन्य सुब्बा हाम्रो खेल्नुहुने थियो त्यो फिल्ममा चाहिँ। अनि मैले गाएँ, गाइसकेपछि हल्का गाह्रो अप्ठ्यारो भएको थियो मलाई, पहिलो रेकर्ड हो होइन, तैपनि फर्स्टमै ओके भइसक्यो। उहाँहरूले बिलिभ गर्नुभएको थिएन डाइरेक्टरले, यति सानी छ, सानो थिएँ म 19 वर्षको, 18-19 वर्षको थिएँ, अनि यति सानोले प्लेब्याकमा सुट हुन्छ त भन्नु पनि भएको थियो मलाई याद छ।
कति 16 ए 19 वर्षको हुनुहुन्थ्यो?
तर गाइसकेपछि भित्र गएपछि चाहिँ भोइस चाहिँ बच्चाको जस्तो आएन, नेचरै आयो भन्नुभयो, राख्नुभयो, त्यहीँदेखि ओके भयो। दोस्रो चाहिँ मैले आदरणीय कोमल ओली दिदीसँग तिजको गीत गाएँ लगातार, त्यसपछि गाउँदै अघि बढिहालेँ।
आजसम्म आउनुभयो भनेपछि पहिलो गीत चाहिँ तपाईँले फिल्मको गाउनुभयो, दोस्रो भनेपछि फेरि लोकगीत गाउनुभयो है।
हजुर, लोकगीत आइहाल्यो। हजुर दिदी।
आधुनिक चाहिँ कहिले गाउनुभयो?
त्यस पछाडि यस्तो भयो, त्यही फिल्मको गीत सुनेर कोमल दिदी एकदम खुसी हुनुभयो कि भोइस मन पर्यो मलाई भन्न थाल्नुभयो, हाम्रो आफ्नै ठाउँको पनि। अनि त्यो कारणले गर्दा मलाई गाउन बोलाउनु भयो। काठमाडौँ डिजिटल स्टुडियोमा गएर मैले गाएँ दिदीसँग तिजको गीत। अनि त्यस पछाडि लगातार अर्को फिल्म अर्को अर्को गर्दै मैले लोक सङ्गीत र चलचित्र सङ्गीत अथवा यता सिक्ने त छँदैछ फेरि आधुनिक सङ्गीत क्लासिकल, त्यो सँगसँगै सँगसँगै अघि बढाइराखेँ।
निरन्तर जानुभयो भनेपछि पछाडि फर्केर हेर्न परेन।
हजुर हजुर, परेन भनौँ, गर्दै गइहालेँ, मलाई साथ दिनुभयो सबैजनाले होइन।
बाहिर देश नेपाल बाहिर रहेका नेपालीहरूमा आज पुग्दाखेरिको अनुभव चाहिँ कस्तो हुँदो रहेछ तपाईँको निजी विचार?
एकदमै एकदमै यति खुसी लाग्छ, यति हामीलाई चाहिँ उहाँहरूले यति सम्मान माया दिनुहुन्छ एयरपोर्टदेखि नै होइन। अनि मलाई चाहिँ विशेष गरी कार्यक्रम गर्न चाहिँ विदेशमै मजा लाग्छ, किन धेरै माया गर्नुहुन्छ, धेरैको माया पाइन्छ होइन। अनि विदेशमा धेरै गरे पनि छु, गल्फ कन्ट्रीमा अझै मजा आउँछ गाउन होइन। अब विदेशतिर अरू ठुल्ठुला देशहरूमा सबै ठाउँ त म पुगेको छैन, जापान पुगेँ होइन, त्यहाँ पनि एकदम रमाइलो भएको थियो। धेरैजना नेपाली काम गर्न जानुभएको हुन्छ, त्यो कारणले हामीहरूलाई भेट्दाखेरि जोसुकै होस्, कलाकार होस्, नेपालदेखि गएकोलाई भेट्दाखेरि एकदम उहाँहरू यति खुसी हुनुहुन्छ कि दुःख पीडा एकछिन भए पनि भुल्नुहुन्छ कि।
तपाईँले आजसम्म यत्रो 200 को गीतहरू गाइसक्दा सबैभन्दा बढी देश बाहिरको कुरा गर्दैछु है रिताजी, सबभन्दा धेरै पटक गाएको गीत चाहिँ कुन हो?
हजुर हजुर हजुर। धेरै पटक त म प्रायः जसो अब लोकगीत गाउँछु दाइ विदेशतिर अथवा महोत्सव होस् होइन। हुन त मलाई कतिले आधुनिक पनि गाइदिनुहोस् भनेर भन्नुहुन्छ, म गाउँछु भन के केहरू, तर माहौल हेरेर गाउनु पर्ने भए हुनाले लोकगीत नै धेरै गाउँछु मैले चाहिँ। एउटा मेरो
भनेपछि स्टेजका लागि रहेछ लोकगीत भन्ने आज थाहा भयो मलाई।
हजुर यस्तो लोकगीत चाहिँ हाम्रो अब संस्कृति भइ नै हाल्यो, धेरैले मन पराउनुहुन्छ देश तथा बाहिर होइन। अनि त्यस क्रममा लोकगीत गाउँदाखेरि अझै बढी कस्तो भने मनमा आनन्द, सबैले चाहिँ माया गरे जस्तो अनुभव पाउँछु क्या म चाहिँ, त्यो कारणले गर्दा लोकगीत पनि राम्रो लाग्छ।
तपाईँको त सोलो एल्बम पनि निक्लिएको छ है, कहाँ पुग्यो त सोलो एल्बम, कस्तो रह्यो तपाईँको लागि?
हजुर हजुर हजुर। सोलो एल्बम चाहिँ हाम्रो आदरणीय राजकुमार दाहाल भन्ने दाइ हुनुहुन्छ शब्दकार, उहाँले चाहिँ मेरो भोइस सुनेर तपाईँको भोइसमा म एउटा सोलो एल्बम गर्छु भनेर प्रपोज गर्नुभयो। अनि मैले उहाँकै लगानीमा उहाँकै एकल शब्दमा विविध सङ्गीतकारहरू राखेर गऱ्यौँ हामीले मन एल्बम। त्यसमा चाहिँ आधुनिक लोक पप प्याटर्नको सबै छ त्यसमा। अनि एउटा चाहिँ भिजुअल गऱ्यौँ हामीले, के बनायो भनेर झरना थापाले फिचरिङ गर्नुभएको थियो। प्लस मनको सागर मन्थन हुँदा भन्ने गीत आधुनिक थियो, त्यो चाहिँ विदेशमा युट्युबमा छ छन चाहिँ हाम्रो फोटोसहित छ, तर विदेशमा धेरै सुन्नुहुन्छ यो गाना। अरू गीत त प्रमोसन गर्न पाइएन, 7-8।
भनेपछि मनभित्र तपाईँको मनमा बसेको गीत एउटा सुनाउनुहोस् न त, कुन चाहिँ रहेछ?
मनभित्र त अब एउटा डान्सिङ त के बनायो के बनायो भन्ने छँदैछ, म स्टेजमा धेरै गाउँछु होइन, तर मनभित्रको मलाई मन परेको गीत मनको सागर मन्थन हुँदा भन्ने गीत छ, बिबी अनुरागी दाईको सङ्गीतमा, दाईकै शब्द अनि मेरो स्वरमा थोरै सुनाउन चाहन्छु। मनको सागर मन्थन हुँदा छाल उर्ली गगन छुँदा, माया तिम्रो यादमा, माया तिम्रो यादमा म डुबिरहन्छु, म डुबिरहन्छु। मनको सागर मन्थन हुँदा छाल उर्ली गगन छुँदा।
मिठो रहेछ गीत यो पनि। बसन्त सापकोटा, त्यसै गरी कोमल ओली र सिन्धु मल्ल, कसलाई चाहिँ बढी नजिक राख्नुहुन्छ तपाईँले आज?
हजुर।
होइन, सबै आफ्नो ठाउँमा नजिकै हुनुहुन्छ जस्तो।
कसको योगदान बढी छ जस्तो लाग्छ आज रिता केसी, एउटा गायिका रिता केसी हुनुका पछाडि?
हजुर हजुर, अब मलाई भन्नुपर्दा क्या यस्तो सिरियल्ली राख्छु म। बसन्त दाई भइहाल्नुभयो, फर्स्ट चान्स दिनुभएको, त्यसपछि मेरो कोमल दिदीले पनि हो दोस्रोमा गएको, तेस्रोमा कस्तो भने सङ्गीतको बारेमा सारेगाममा फर्स्टमा लेखेर अथवा हार्मोनियममा बसाउनु भएको हाम्रो सिन्धु दिदीले एसएलसी दिने बित्तिकै सबैभन्दा पहिला झन् उहाँले, त्यो कारणले गर्दा मेरो लागि उहाँहरू लगायत थुप्रैजना मेरो गुरुहरू पनि हुनुहुन्छ जोसँग मैले सिकिरहेको छु होइन। चण्डी प्रसाद काफ्ले सर, हाम्रो सङ्गीता राणा, रमेश पोखरेल सर, रामभक्त जोजीज्यू, मैले धेरैजना गुरुसँग सिक्न पाएँ। उहाँहरू सबै मेरो लागि बराबर हुनुहुन्छ।
बराबर हुनुहुन्छ है।
हजुर
त्यही त, एउटा मान्छे सफल हुनुका पछाडि सिङ्गो परिवारको पनि भूमिका हुन्छ।
हजुर, परिवार एकदम एकदमै मैले परिवार छुट्याएँ, किनकि सर्वप्रथम त परिवारको सपोर्ट अपरिहार्य छ होइन, किनकि परिवारबाटै जा गर भनिसकेपछि हामी जाने हो, गर्ने हो काम होइन।
परिवारको सपोर्ट कस्तो छ यहाँलाई?
मेरो सानैदेखि थियो, मेरो बुवा आमाले मैले गीत गाएको हेर्नुहुन्थ्यो खुसीले, सानैदेखि मैले पुरस्कार जित्थेँ होइन गीत गाएर स्कुल दाङदेखि नै। अनि प्यारेन्ट्स आमा बुवाको आँखामा सधैँ खुसी देख्थेँ मैले कि छोरीले गीत गाएछ, पढाइमा पनि राम्रो गरेछ, यताउता एक्स्ट्रा एक्टिभिटिजतिर पनि म एकदम सामेल हुन्थेँ। अनि त्यो देख्दाखेरि खुसी हुनुहुन्थ्यो। बुवा आमाको सपोर्ट त थियो नै। त्यस पछाडि म काठमाडौँ दिदीसँग आएँ, दिदीले पनि गर्नुहुन्थ्यो। हाल आएर अहिलेको परिवारमा पनि एकदम सपोर्ट छ मलाई।
जस्तो छ नि, अब तपाईँ 17-18 वर्षदेखि यो क्षेत्रमा आएर जोडिनुभयो, विवाह चाहिँ कति वर्षपछि गर्नुभयो?
हजुर
आज हामी जानौँ न, मलाई पनि थाहा थिएन कि तपाईँ हामी लामो समयदेखि फेसबुकमा साथी थियौँ, तर वैवाहिक जीवनमा बाँधिसक्नु भएको छ भन्ने थाहा थिएन कि।
हजुर हजुर हजुर, वैवाहिक जीवनको बारेमा कतिपयलाई थाहा छ, कतिपयलाई थाहा पनि छैन होला होइन।
कि नभनौँ भन्ने छ अब रिताजीको।
होइन, म चाहिँ बिल्कुल लुकाउँदिनँ, किनभने हाम्रो दर्शक श्रोताहरूकै माया हो हामी बाँच्ने भनेको, हाम्रो बारेमा उहाँहरूलाई जान्न एउटा उत्सुक पनि हुन्छ।
तर कलाकारलाई के हुन्छ भने, जस्तो मैले बिचमै कुरा काटेँ रिताजी, जस्तो वैवाहिक जीवनमा नबाँधिँदाखेरि जुन फ्यानहरूले अलिक बढी नजिकबाट माया गर्छन् भन्ने एउटा खालको हुन्छ नि त, त्यस्तो त छैन नि तपाईँलाई?
हजुर हजुर, त्यस्तो छैन। मलाई त थाहा पाउनेले पनि माया गर्नुहुन्छ, एकदम माया गर्नुहुन्छ। रिता मान्छे चाहिँ एकदम माया लाग्दो छ भन्नुहुन्छ कि मलाई कोही है।
वाह वाह, आफै क्या आज।
आफै तारिफ गर्नु त नहुने, तर भनेको कुरा मैले हुबहु गरेको। अनि अर्को कुरा थाहा पाउँदा पाउँदै माया गर्ने पनि हुनुहुन्छ, नपाएर पनि गर्ने पनि हुनुहुन्छ। त्यस्तो त फ्यान फलोइङ घट्ने भन्ने कुरा हुन्न कि, किनकि हाम्रो म्यारिड भन्ने कुरा अघि र पछि मात्र हो, सबैको हुन्छ। हाम्रो अहिलेको चर्चित हाम्रो सबैजना आर्टिस्ट हुनुहुन्छ नि, जस्तो अन्जु दिदीहरूदेखि लिएर उहाँहरू सब अलरेडी म्यारिडै हुनुहुन्थ्यो होइन। त्यो कारणले गर्दा घट्छ जस्तो चाहिँ मलाई लाग्दैन, माया लाग्छ।
तपाईँलाई चाहिँ भनेपछि विवाह पछि पनि त्यस्तो चाहिँ मैले चाँडै बिहे गर्छु गरेछु भन्ने चाहिँ भएन तपाईँलाई?
हजुर, त्यस्तो फिल भएन, किन त्यस्तो भएन, किनकि अब म ठ्याक्क सङ्गीतको स्टार्टिङ सँगसँगै, गायन यात्रा स्टार्टिङ सँगसँगै मैले दुई तिनवटा मात्रै गीत गाएको थिएँ बिहा अगाडि रेकर्डिङमा।
कहीँ भयो कि भएन फिल्डमा कता?
अनि विवाह भइहालेँ म 19 वर्षको हुँदाखेरि। अनि भइसकेपछि नि पछाडि मतलब रोकिनु परेन, मैले पढाइ पनि कन्टिन्यू गरिराखेँ होइन, पढिराखेँ।
लभ म्यारेज भइछ क्या हो त्यसो भए 19 वर्ष भनेपछि मैले
होइन, यस्तो उहाँहरूले देख्नु भएको थियो मैले गीत गाइरहेको गरेको, तर मागेरै फ्यामिली आएर मेरो सासू ससुरा बुवा आमा बुवा होइन सबैजना आएर माग्नु भएकै हो, घरदेखि नै भएको हो चाहिँ। हजुर
अब ठिकै छ, यो तपाईँको साङ्गीतिक करियरको कुरालाई म अलिकति ब्रेक गर्न चाहन्छु, फेरि उत्तरार्धमा छुट्ने बेलामा बाँकी कुरालाई जोडौँला।
हजुर हजुर हजुर
जस्तो तपाईँ दाङमा जन्मिनुभयो, 7-8 कक्षा कतिसम्म तपाईँ दाङमै पढ्नुभयो, त्यसपछि काठमाडौँ आउनुभयो होइन, 8, 9, 10 भनेपछि माध्यमिक र उच्च माध्यमिक कक्षा चाहिँ तपाईँ राजधानीमै आएर गर्नुभयो होइन।
हजुर हजुर, 8 क्लाससम्म। हजुर हजुर हजुर
अब अहिले निरन्तर काठमाडौँमै वैवाहिक जीवनमा बाँधिएर निरन्तर यो क्षेत्रमा क्रियाशील हुनुहुन्छ।
हजुर
र म केही शब्दहरू लिन्छु, मैले टिपोट गरेर ल्याएको छु, अघिदेखि साथीहरूले पनि देख्नुभयो होला।
हजुर
यी शब्दहरू लिन्छु र त्यो शब्द लिँदाखेरि, वाक्य लिँदाखेरि चाहिँ तपाईँको दिमागमा जे आउँछ त्यो कुरा चाहिँ दिनुहोस् है त।
हजुर, एन्सर दिनु पर्यो। ए हस् हुन्छ,
झट्ट दिमागमा जे आउँछ त्यही होइन, तपाईँले अन्यथा केही पनि मान्नु पर्दैन होइन।
हस् हस् हस्।
ढिकी जाँतो
ढिकी जाँतो चाहिँ अब गर्ने कुरा,
के गर्ने?
ढिकी जाँतो गरिन्छ नि अब गाउँमा हाम्रो, पहिला देख्थ्यौँ हामीले।
तपाईँले गर्नुभएको थियो?
ढिकी जाँतो मैले गरेको देखाएको छु, गरेको छैन।
आफूले चाहिँ गर्नुभएको छैन है।
छैन। हजुर,
दुना टपरीको मासु र भात।
हजुर, एकदम अनुभव छ मलाई। हाम्रो दाङतिर पनि पहिला बिहेमा दुना टपरीमा मासु भात खाएको एकदम याद आउँछ मलाई।
अहिले थकालीमा गएर टन्न मासु र भात खाएको र त्यो दुना टपरीको मासु भातमा केही फरक पाउनुहुन्छ
त्यही मलाई त्यही बेलाको दुना टपरीको मासु, झोलवाला मासु अझ त्यसकै मिठो लाग्छ मलाई सम्झना।
है? सानो छँदा अरूको बिहेमा गएर टपरीमा त्यो के अरे झोल मासु थापेर चुहाउँदै खाएको छ अनुभव छ है तपाईँसँग?
हजुर, चौँदै खान्छ नि। छ, एकदमै छ।
छ है, सम्झना आउँछ। सुन्धाराको मोमो
सुन्धाराको मोमो पनि खान्छु मैले होइन।
कहिले खानुभएको थियो सबभन्दा पहिला?
मैले 1-1.5 महिना अगाडि बेला बेला म त्यता छिरेको बेला खान्छु, पिरो न पिरो हुन्छ एकदम र मिठो पनि हुन्छ। आमालाई लगेर नि खुवाएको थिएँ मैले उहाँ एकपटक।
ए अनि पँधेरामा पानी
हजुर, पँधेरामा पानी भर्न चाहिँ म गएको छैन हेर्नु होइन, किनभने हाम्रो दाङ जिल्लामा तराईमा घरै घरै इनार हुन्छ, त्यो कारणले घरबाटै लिने कुरा हुन्छ।
इनार हुन्छ, ट्युबवेल हुन्छ।
तर मैले देखेको छु पहाडतिर गएको बेला अथवा कार्यक्रमहरूतिर गएको हुन्छ नि पहाडी एरियातिर, त्यता दिदीबहिनीहरूले पानी भँधेर गरेको देख्छु।
कहाँ देख्नु भएको छ? पँधेरामा पानी थाप्न जाने र पानी बोकेर केटी मान्छेहरूले चाहिँ यस्तो ढाडमा राखेर त्यो रहर लाग्छ कि लाग्दैन कहिले?
हजुर, त्यो रहर लाग्ने बेला हुने रहेछ, अहिले त लाग्दैन।
हराइसक्यो है। फेसबुक।
फेसबुक त एकदमै अहिले चाहिँ खानाभन्दा नि खाना नभए हुन्छ बरु फेसबुक नभएर चाहिँ हुँदैन, यस्तो भइसक्यो। किनभने फेसबुकको मिसयुज चाहिँ गर्न हुन्न, युज गर्नुपर्छ। स्पेसली हामी कलाकारलाई चाहिँ फाइदै हुन्छ कि फेसबुकबाट देश विदेशबाट कार्यक्रमको प्रपोजै फेसबुकमा भाइबरमा आउँछ हाम्रो चाहिँ फर्स्टमा। त्यो कारणले फेसबुक चाहिँ मेरो लागि एकदम ठुलो साथी।
साथी है, कति वर्ष भयो सम्झना छ तपाईँले आफ्नो आइडी फेसबुक खोलेको?
हजुर, मेरो धेरै भएको छैन, किनभने म चाहिँ त्यो दुनियाँमा अलिकति पछाडि रहेछु। अनि पछि आएर मेरो फेसबुक चाहिँ मेरो भाइले चलाउनुपर्छ दिदी आर्टिस्ट भइसकेपछि भन्न थालेपछि मैले फेसबुक चलाउनु लागेको मजाले भने 5 वर्ष मात्रै भएको छ।
5 वर्ष भयो है।
हजुर,
5 वर्षमा कति साथी छन् तपाईँको?
मेरो त 5000 ओभर भएर पनि फाल्दै साथी बनाउँछु दाइ, किनभने 3000 त मेरो एक्सेप्ट गर्न नै बाँकी छ।
ए बाँकी छ है।
हजुर,
अनि फेसबुकमा आउने अक्सर म्यासेजहरू कस्ता हुन्छ?
फेसबुकमा आउने म्यासेजहरू मलाई चाहिँ विशेष गरी नराम्रो खालको म्यासेज धेरै आउँदैन, किनकि सबै हेरेर प्रोफाइल हेरेर अथवा सबै हेरेर गर्नुहुन्छ कि सायद जस्तो लाग्छ मलाई। कतिले त डर पनि लाग्छ तपाईँसँग भन्नुहुन्छ होइन, बोल्दै डर लाग्छ भने त डर लाग्दो त छैन होला म
झ्याप्पै झम्टिन जाने त होइन नि।
होइन, अलिकति त्यस्तै लाग्छ भन्नुहुन्छ। त्यो कारणले गर्दा मलाई चाहिँ धेरै नराम्रो म्यासेजहरू आउँदैन।
तपाईँका फ्यानहरूले, तपाईँका फ्यानमध्ये फेसबुकको कुरा गर्दैछु है म, आजसम्म पठाएको राम्रो म्यासेज के एकदम मिठो म्यासेज हुन्छ नि,
हजुर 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 हजुर, एकदम त्यो त अब आजसम्म पनि पठाउनुहुन्छ, मन पराएको
आजसम्ममै छान्नु पऱ्यो भने छ त्यस्तो के?
यस्तो भनेर पठाउनुहुन्छ उहाँहरूले, धेरैले पठाउनुहुन्छ फ्यानमध्ये होइन। अब यही भनेर मैले नाम तोक्न चाहिँ सक्दिनँ, तर धेरैले मान्छे पनि एकदम राम्रो हुनुहुन्छ, स्वर पनि त्यस्तै राम्रो, सबै गुण भएको गायिका लाग्छ भनेर भन्नुहुन्छ।
प्रशंसा गरेर।
हजुर, प्रशंसा गरेर।
ल ठिक छ, रमाइलो भयो तपाईँसँग यो चरणमा पनि।
हजुर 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 हजुर
अब पहिलो अनुभव, तपाईँका पहिलो अनुभवहरू लिनुहोस् त। पहिलो पटक स्टुडियोमा छिर्दा
हजुर, एकदम स्टोरी सिधा रातो पिरो भएको थिएँ होइन।
कहाँ, कुन स्टुडियो हो त्यो पनि जानु न हामी।
स्टुडियो त्यही चलचित्र, अझ त्योभन्दा पहिला त एउटा ऊ स्टुडियो दाइ, त्रिवेणी स्टुडियो राजकुमार बगर दाईको चलचित्र गायनभन्दा पहिलोचोटि म छिरिसकेको थिएँ, तर मेरो डरले हुन्छ नि भोइस काँपेर उ गरेर ओके नभएको गाना त्यहाँ, तर म फर्स्ट छिरेको राजकुमार बगर दाईकोमा स्टुडियोमा, एकदम त्यही हो।
त्रिवेणीमा? ए ए रातो पिरो हुनुभएको थियो।
रातो पिरो गाउनै नसकेर स्वर भएको पनि काँपेर त्यस्तो अनुभव भएको।
ए त्यो दिन रेकर्डै भएन।
हजुर,
रमाइलो। पहिलोपटक मामा घर जाँदाको अनुभव
पहिलोपटक मामा घर त सानोमै गइयो होला होइन, थाहा पाउने भएर गयो एकदम मामा घर जाने भनेर नाचेरै जान्थ्यौँ हामी।
थाहा पाउने भएर हुन्छ नि, के के खाइरहेको थियो, के गरिरहेको थियो।
नजिकै छ मेरो मामा घर, टाढा छैन, आधा घन्टामा पुग्छ। एकदम त्यहाँ मामा घर छोराछोरीहरूसँग अथवा मामा माइजूसँग, हजुरआमाहरूसँग होइन बस्न अथवा पकाएको खाना माइजूले पकाएको एकदम रहर लाग्थ्यो, जान्थ्यौँ, नाची नाची जान्थ्यौँ हामी।
जान्थ्यो है।
हजुर
पहिलोपटक ससुराल वा श्रीमानको घर जाँदाखेरि पहिलो दिन।
हजुर, पहिलो दिन श्रीमानको घर, मेरो घर चाहिँ पाल्पा होइन, अनि त्यो कारणले विवाह भएको काठमाडौँमै, काठमाडौँदेखि पाल्पा गइयो, तराई बन्द थियो, पोखराको बाटो हुँदै गएको।
ए उता स्याङ्जातिरबाट आउनु।
हजुर, स्याङ्जा हुँदै लामो बाटो, घर पुग्दा उज्यालो भइसकेको थियो बिहानको।
कस्तो ब्याड लक है। लाइफमा। ठिक छ।
बडो रमाइलो रहेछ। भनेपछि तपाईँ दाङबाट बिहे गरेर घुमेर जाँदाखेरि चाहिँ तपाईँलाई भनेपछि अब दोस्रो दिन सोध्नुपर्ने भयो, दोस्रो दिन नै पहिलो मानौँ त।
हजुर। हजुर। आयो दाइले धेरै हँसाउनु भयो।
हुन्छ नि एउटा कल्पना हुन्छ नि, जस्तो छ नि कस्तो होला घर, श्रीमानको घर कस्तो होला, नयाँ घरमा जाँदाखेरि कस्तो अनुभव होला, हुन्छ नि एउटा हरेक छोरी मान्छेलाई हुने कुरा हो नि।
हजुर, यस्तो। हजुर। हजुर। एकदम एकदम। हामी चाहिँ अब एउटा घर छोडेर अर्को घर जाँदै गरेको हुन्छ, आफ्नो कर्म घर भनौँ होइन, जन्म घर छोडेर। हामी चाहिँ लगभग लामो यात्रा गरेर घर पुगिसक्यौँ बिहान। अनि पुगिसकेपछि ठाउँ परिवेश नयाँ लाग्यो, किनकि म तराईमा जन्मेको छोरी होइन, तराई थाहा थियो घरहरू, पहाडमा पनि घर हुने रहेछन्, यस्तो यस्तो पहाड हुने होइन। अनि देखेँ मैले पाल्पाको बजारमै हो घर, तै पनि त्यहाँको रहनसहन कल्चर फरक लाग्यो। हाम्रो दाङको भन्दा टोटल्ली फरक पाल्पाको, हेर्नुहोस् कल्चरै फरक, त्यसमा एडप्ट हुनु पर्यो। हरेक कुराहरू चाहिँ कस्तो भने चाहिँ अपरिचित लाग्ने, अप्ठ्यारो लाग्ने होइन, त्यस्तो चाहिँ भएको थियो।
भएको थियो है।
हजुर।
खास गरी तपाईँलाई चाहिँ सोचेको भन्दा फरक चाहिँ के पाउनु भएको थियो, सम्झाउन आज?
सोचेको भन्दा फरक भनेपछि त अब खासै केही फरक हुन्न होइन। अब पहाड, म चाहिँ पहाडमा खासै गएको थिएन, पहाडतिर पनि यस्तो पहाडमा पनि घरहरू बसेको त्यो देख्दा अचम्म लाग्ने होइन। अनि त्यहाँको कल्चरहरू चाहिँ हाम्रो ठ्याक्कै अपोजिट के, जस्तो हाम्रो दाङतिर नन्द देवरलाई देवरले ढोक्ने चलन हुन्छ दाइ भाउजूलाई आफूभन्दा, त्यहाँ चाहिँ आफूले ढोक्नुपर्ने कल्चर पनि मलाई फरक लाग्यो पाल्पाको।
त्यस्तो रमाइलो अनुभव भएछ, निकै रमाइलो भयो तपाईँसँग।
हजुर।
पहिलोपटक बस चढ्दा?
हजुर। पहिलोपटक बस चढेको म चाहिँ अब हुन त लोकल बस दाङतिर अलिअलि चढिन्थ्यो, तर लामो यात्राको बस चढेको भने काठमाडौँ आउँदा 8 क्लास पास गरेर 9 पढ्न आउँदाखेरि म लामो यात्रा गरेर आएको दाङदेखि।
छेउको सिटमा को थियो?
छेउको सिटमै चाहिँ ऊ हुनुहुन्थ्यो हाम्रो परिवारै, मेरो दाईको छोरा र म आएको फर्स्टमा होइन, त्यो कारणले गर्दा हामी परिवारकै मान्छे थियौँ।
ए ए ए
हजुर।
रमाइलो। त्यसपछि पहिलोपटक आइसक्रिम खाँदा?
पहिलोपटक आइसक्रिम, हुन त म आइसक्रिम रुचाउँछु तर धेरै खान नपाउने मान्छे, किनकि चिसोले घाँटी बिगारिहाल्छ, त्यो कारणले मैले धेरै खान्न, हेरेर मात्र खान्छु गर्मी महिनामा।
गीत साधना गर्नुपर्छ।
पहिलोचोटि आइसक्रिम भनेपछि यहीँ काठमाडौँ बानेश्वर बस्दा नै तल आइसक्रिम फ्याक्ट्री थियो, बेला बेला गएर खाइन्थ्यो।
पहिलोपटक वान पिस वा जिन्स लाउँदा?
पहिलोपटक जिन्स या वान पिस काठमाडौँ आएरै लाएँ मैले, उता लाउँदैन थिएँ खासै।
कस्तो भएको थियो? लाज लाग्ने हुन्छ नि होइन?
हजुर एकदम सुरुमा अलिकति अक्वर्ड फिल हुने हुन्छ, जस्तो वान पिस पनि मैले बुटिकमा बनाएर लाएँ होइन, केही अप्ठ्यारो अप्ठ्यारो जस्तो भएको थियो। अप्ठ्यारो त हो, आफूलाई अप्ठ्यारो, मलाई नै केही हेरिरहेको हुन् कि जस्तो फिल त हुन्थ्यो, अहिले चाहिँ हुँदैन खासै।
सबैले मलाई हेरिरहेछन् जस्तो त फिल भएन नि है? जे होस् तपाईँसँग यो चरणमा चाहिँ निकै रमाइलो भयो, रमाइलो अनुभव भयो होइन।
हजुर।
अब अलिकति तपाईँको साङ्गीतिक करियरमा जोडिन फेरि म चाहन्छु।
हजुर। हजुर।
जस्तो तपाईँका गीत त हामीले अलिकति आधुनिक शैलीका गीतहरू सुन्यौँ, फिल्मी शैलीको गीत सुनाउन यहाँनिर कुन गीत सुनाउनुहुन्छ?
हजुर। फिल्मको चाहिँ म चाहिँ यो हाउफनी भन्ने फिल्म चलेको फिल्म पनि हो होइन, त्यसको टाइटलसँग आदरणीय सुरेश अधिकारी सरको सङ्गीतमा मैले र दिपा लामा बहिनीले केकीको पार्ट र प्रियङ्काको पार्ट भनेर, मेरो चाहिँ केकीको पार्ट थियो, दुईवटा लेडिजले लेडिज डुएट भनिन्छ नि त्यो गाएको थिएँ। यहाँहरूले पनि हेर्न सक्नुहुन्छ हाउफनी टाइटलसँग, त्यही गीत सुनाउँछु। एक थुङ्गा तारा टिप्न भन्छौ आकाश पुग्नु पर्दैन, एक दाना मोती झिक्न सागरमै डुब्नु भन्छौ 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 भन्छौ, काठमाडौँ नै काफी छ नि। How funny, how funny, how funny. यस्तो।
रमाइलो।
हजुर।
जस्तो तपाईँ अब यो क्षेत्रमा आएर यत्रो समय बिताइसक्नुभयो होइन, अब अर्को क्षेत्रमा जाउँला जस्तो त कहीँ लाग्दैन होइन, यो क्षेत्रमा मरौँ जस्तो लाग्छ होला होइन, मैले सिधै अनुमान गरेँ भने।
हजुर। बिल्कुलै लाग्दैन। यही क्षेत्र गीत गाउँदा गाउँदै मरु जस्तो लाग्छ दाइ होइन। अनि यही फिल्डमै पढिराखेको छ, यही फिल्डै प्रोफेसन बनाएर अघि बढिरहेको छु होइन। भनेपछि पछि गएर यही फिल्डकै बिजनेस गरौँ जस्तो हुन्छ नि, र मलाई चाहिँ यही फिल्डमै रहन मन छ।
रहन मन छ। यदि रिता केसी यो क्षेत्रमा नआएको भए चाहिँ के हुन्थ्यो होला? कहिलेकाहीँ त्यो हुन्छ नि सम्झना गरिन्छ नि, कहिलेकाहीँ यसो भित्तातिर हेरेर सोचिरहेको बेलामा।
अब यही भनेर मैले सोचेको थिएन, किनकि म सानैदेखि गीत गाउने होइन, अनि त्यो कारणले गर्दा म गायिकै बन्छु भनेरै हो सानैदेखि। अथवा यो फिल्डमा थिएन भने कुनै अब कमर्स समर्स पढेर ब्याङ्किङ फिल्डतिर हुन्थेँ कि पढेर जस्तो लाग्छ, नत्र त मैले कल्पना चाहिँ गरेको थिएन।
कहिले कल्पना गर्नु भएन।
हजुर, ओन्ली गायिका।
ठिक छ। अब यो क्षेत्रको कमाइ लगेर तपाईँको अब खास गरी स्टुडियोमा गाएका गीतहरूभन्दा पनि बाहिरतिर कार्यक्रमहरूमा गएको बेलामा चाहिँ अलिकति कलाकारले अलि डल्लै मुठीभरिको पैसा ल्याउँछन् भन्छन् होइन, कति सत्य हो तपाईँलाई थाहा होला।
हजुर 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 हजुर
त्यो पैसा पारिश्रमिक ल्याएर घरमा दिँदाखेरिको अनुभव सुनाउनुहोस् न अलिकति।
हजुर, एकदम पारिश्रमिक चाहिँ मैले पहिल्यैदेखि भनौँ, लक्की पनि के भनौँ भने मैले सुरु सुरु गाउँदादेखि नै फर्स्ट गीतबाटै मैले पारिश्रमिक पाइहालेँ होइन। फर्स्ट मैले पारिश्रमिक फर्स्टदेखि नै पाएको कारणले गर्दा मैले सँगसँगै कलेज पनि पढ्थेँ, आफ्नो खर्च आफै जुटाउन थालिहालेको थिएँ होइन, घरदेखि ताकि मलाई दिनु परेन। अनि त्यो कारणले गर्दा अब चाहिँ अभियसली कार्यक्रम गर्दाखेरि अथवा रेकर्डिङ गर्दा आर्टिस्टलाई अलिअलि आउने गर्छ, त्यो दिँदाखेरि अथवा केही किनेर दिँदा आमाहरूलाई दिँदाखेरि एकदम खुसी हुनुहुन्थ्यो आमाहरू होइन। अनि मैले प्लस व्यवहारिक वर्कहरू, व्यवहारिक कामहरू मैले हेर्ने गर्छु, धेरै हेरेको पनि छु घरको होइन, सपोर्ट गर्ने गर्छु, त्यो कारणले गर्दाखेरि खुसी हुनुहुन्छ।
रमाइलो छ लाइफ। जस्तो अब अहिले त तपाईँको एउटा बच्चा पनि छ होइन, सानो बाबु हुनुहुन्छ होइन, बाबुलाई चाहिँ के बनाउने हुन्छ नि आमा भएर सोच्दाखेरि चाहिँ के छ, मेरो छोरो मेरो सन्तान पनि यो क्षेत्रमा आओस् भन्ने लाग्छ कि लाग्दैन?
हजुर हजुर हजुर।
आत्मा साथी राखेर भन्नु है रिताजी।
हजुर, एकदम। म चाहिँ के भन्छु भने अलिकति अहिले त अब गीत गाउँछ नाच्छ, बच्चाहरूको ह्याबिटै हो त्यो होइन, तर पछि बुझ्ने भइसकेपछि ऊ केतिर इन्ट्रेस्ट गर्छ, कुन फिल्डतिर होइन, त्यो इन्ट्रेस्ट हामीले बुझेर त्यही अनुसार हामीले पढाउने या अघि बढाउने सोच छ। होला अरे सङ्गीत फिल्डमा पनि हुनसक्छ, कसैको चाहिँ अब एक्टिङतिर हुनसक्छ।
भनेपछि बच्चाको रुचि जे छ त्यही अनुसार, मेरो छोराले यो गरोस् भन्दा पनि उसको रुचि जे छ त्यसमै गरोस् भन्ने छ
हजुर, एकदम रुचि अनुसार उसको। हजुर हजुर, जुन रुचि अनुसार मान्छे अघि बढ्यो भने सफल पनि भइन्छ, त्यो कारणले गर्दा।
भइन्छ। अब अन्त अन्तमा छौँ हामी, उत्तरार्धमा छौँ।
हजुर
के छ अब बजारमा आउन तयारीमा रहेका, भर्खरै बजारमा आएका नयाँ हटकेक तपाईँका सिर्जनाहरू के के छन्?
हजुर, मेरो चाहिँ अब यो फिल्डमा चाहिँ म चाहिँ अलिकति कार्यक्रमहरूमा अलिकति व्यस्त हुने गर्छु, कार्यक्रम गरिरहेको छु, महोत्सवमा जाँदैछु म छिट्टै पनि गएर पनि आएँ। अब अनि त्यस लगत्तै हाम्रो राजन राज शिवाकोटी दाईसँग मेरो डुएट गीत, एउटा राम्रो डुएट गीत आउँदैछ, लगायत अरू कलेक्सन एल्बम फिल्ममा त रेकर्ड भइरहेछन्, अनि प्लस कार्यक्रमहरूमा जाने क्रम, यसरी नै सङ्गीत हजुर चलिरहेछ।
जारी छ, चलिरहेछ होइन। ठिकै छ। अब तपाईँलाई एउटा गीत गाएर बिट मार्नुभन्दा अगाडि कसैप्रति गुनासो छ यो क्षेत्रमा?
हजुर, गुनासो बिल्कुल छैन मलाई। म चाहिँ कस्तो भनेपछि सर्वप्रथम म कसैलाई पनि दोष दिन चाहने व्यक्ति होइन, र कोही पनि मेरो लागि दोषी हुनुहुन्न। जो जति हुनुहुन्छ होइन, सबैलाई माया गर्छु, मैले सबैको माया पाएको पनि छु, त्यसकारण एकदम कम्प्लेन कोहीसँग पनि छैन।
छैन, नो कम्प्लेन। अब केही भन्न चाहनुहुन्छ आफ्ना फ्यानहरूलाई?
हजुर, हाम्रो चाहिँ फ्यानहरूलाई विशेष गरी अब मेरो रिता केसी भनेर यहाँहरूले युट्युबमा होइन सर्च गरेर गीतहरू सुन्नुहोस्, राम्रो नराम्रो चाहिँ औँलाइदिनुहोस् ताकि हामी राम्रो काम गर्दै जान पाऊँ। अझै च्यानल पनि छ मेरो रिता केसी, सब्सक्राइब गरिदिनुहोस्, गानाहरू सेयर गर्नुहोस्, हेर्नुहोस् होइन। त्यही भन्छु, नेपाली गीत सङ्गीतलाई माया गरौँ, राम्रो राम्रो गीत सङ्गीत आइरहेको छ होइन। अब विदेशी गीतलाई मात्रै माया गर्नुपर्छ भन्ने होइन, नेपालमा नि एक से एक गीत आइरहेछन् अहिले। नेपाली कलाकारलाई बचाउने तपाईँहरूकै हातमा हो, त्यही भन्छु। अनि विशेष धन्यवाद चाहिँ हाम्रो आदरणीय अर्जुन राज दाईलाई, दाईको म फ्यान हुँ।
Thank you.
आज चाहिँ डाइरेक्ट आएर कुरा गर्न पाइयो होइन, हाँस्न पनि पाइयो बेसरी।
रमाइलो भयो तपाईँसँग।
आफ्नै टिभीलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। हजुर हजुर
जाँदा जाँदै कुन गीत सुनाउनुहुन्छ तपाईँका फ्यानहरूलाई, तपाईँ कुन उपहार दिनुहुन्छ?
हजुर, मैले फिल्म पनि सुनाएँ, आधुनिक पनि सुनाएँ होइन। अहिले चाहिँ अब यो चाहिँ लोक टाइपको फिल्मकै हो, रोल्पा रोग फिल्मको। मैले धेरै स्टेजमा गाउने गीत र धेरै कम्पोज हुने गीत हो यो मेरो गीत। तपाईँले गाउनुभयो र भन्नुहुन्छ उहाँहरूलाई, किनकि फिल्ममा गाएको चाहिँ थाहा हुन्न कि आर्टिस्ट खासै, त्यो कारणले गर्दा झ्याउरे गीत हाम्रो पश्चिमतिर चल्ने गीत सुनाउन चाहन्छु यहाँ सबैलाई। जाउला कान्छा जलजला र सुन्छ हरि घुम्न, जाउन कान्छा जलजला र सुन्छ हरि घुम्न, साह्रै रहर लाग्यो मलाई तिम्रो गाला चुम्न, हो साह्रै रहर लाग्यो मलाई तिम्रो गाला चुम्न। कम्मरै पनि के साह्रो कसिलो, कम्मरै पनि के साह्रो के खाएको कान्छा मिलेको ज्यान छ मुहारे हँसिलो।
दाङ सल्यान सुर्खेतको झल्को भेट्यो अन्तमा है।
हजुर, एकदम।
आइदिनु भयो, महत्त्वपूर्ण समय हामीले पायौँ। हाम्रो आफ्नै टिभी परिवार तपाईँलाई शुभकामना दिन्छ र नेपाली सङ्गीतको क्षेत्रमा रिता केसीको स्थान अझै उँचो बनोस्, तपाईँलाई हाम्रो शुभकामना।
हजुर, हस्, धेरै धन्यवाद छ यहाँहरू सबैलाई।